भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी, मर्न पनि नसकिने रहेछ मलामी आस भएसी। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। रे भेष फेरि भावना बेच्छन् मनको छरया धनीको। सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी हो।
जाँदिनँ जाँदिनँ, मरे पनि खोज्न जाँदिनँ। त्यस्तो माया गरेर राखे बहिनी दाईहरूलाई भन्दै नभनिकन खुरुक्क भाग्छ भने त्यसलाई खोज्नु जान्छु म?
त्यसो भनेर भएन नि काका, जे जस्तो भयो नि हाम्रै घरको चेली हो। अब खोजेर घरमै नल्याए पनि कहाँ छिन् के गर्दैछिन् भनेर बुझ्नु त पर्यो नि। अब तपाईँ पनि यस्तै कुरा गर्नुहुन्छ, बाले पनि त्यस्तै कुरा गर्नुहुन्छ, आमालाई त झन् के मतलबै छैन। अब दिदी मरुन् बाँचुन् कसैले वास्तै नगर्ने हो र?
त्यो बाँचोस् मरोस् केही मतलब छैन, मेरो लागि त त्यो मरेकै सरह भयो, बुझिस्?
ल ठिक छ, तपाईँहरू जानुहुन्न भने म आफै भए पनि जान्छु। गाउँमा दुई चारजनालाई सोधेपछि कसरी पत्ता नलाग्ला।
किन जानु पर्यो त? चुप्प लाएर घरमै बस्दा लखर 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 हिँड्नु पर्दैन।
त्यो हामीलाई सोधेर हिँडे कि हो? त्यसलाई अब खोज्ने ओर्ने केही गर्नु पर्दैन, तपाईँ चुप्प लाएर बस।
पछि गएर दिदीले के गरी दुःख पाउनु भयो भने?
दुःख पाओस् सुख पाओस् हामीलाई के मतलब भन्ने? त्यसले हिँड्ने बेलामा हामीलाई सोधी, त्यसले दुःख पाउनु त के, त्यो मागेरै कचौरा लिएर हिँड्यो भने पनि अब त्यसलाई मैले हेर्नेवाला छैन। मलाई त्यति चित्त दुखेको छ, त्यसले त्यसरी छोडेर जानुहुन्छ घर, सोध्नु पर्दैन हामीलाई त्यसलाई कति माया गरेको छ हामीले भन्ने त्यसलाई थाहा छैन। छोड्दै भाइ, म खोज्नु जाने पक्षमा पनि छैन। जे गरोस्, दुःख पाओस् सुख पाओस् जेसुकै होस्, अब त्यसलाई मैले छोडेँ, माया मारेँ।
मैले हजुरहरूलाई पहिल्यै भनेको थिएँ उसँग बिहे गर्दिनँ भनेर, तर हजुरहरूले मलाई नसोधी कुरा चलाउनु भयो। यसमा मेरो के दोष? केटा राम्रो छ भनेर मात्रै हुन्छ र मसँग उमेर सुहाउँदो पनि त हुनु पर्यो नि। समाजमा राम्रो काम गर्नु भएको छ रे, उहाँले समाजसँग बिहे गर्ने हो कि मसँग? बिहे गर्नलाई त एकअर्काको मन मिल्नुपर्छ। मेरो उहाँसँग मनै मिल्दैन त म कसरी बिहे गरौँ उहाँसँग?
पाकेन आमा?
भयो त, बिहानको भात उब्रेको थियो, मैले त तँलाई यही भुटिदिएँ।
भइहाल्छ नि आमा, आमाको हातले पकाएको त जे पनि मिठै हुन्छ।
मुखले त ठिक्क पार्छस् नि, यही खान मन नलागेर होला विदेश जान्छु भन्न थालिसकिस्।
मलाई त जिन्दगीभरि आमाकै हातले पकाएको खान मन छ नि आमा, तर के गर्नु, घरमा पकाउने कुरा पनि त हुनु पर्यो, त्यसको लागि पैसा चाहियो। हामी पहिले नै चुर्लुम्मै ऋणमा डुबिसक्यौँ। अब म विदेश गइनँ भने कहाँबाट पैसा ल्याएर ऋण तिर्नु? त्यसैले पनि म विदेश त जानै पर्छ आमा।
अहिलेसम्म पुगेकै छ त, बरु मै कमाएर ल्याएर तँलाई खुवाउँछु, तँ विदेश नजान छोरा।
अब बुढेसकालमा आमालाई काममा पठाएर म ठुलो भएको छोरा चाहिँ बसी बसी खाने होला। के कुरा गर्नुहुन्छ कि आमा पनि?
भयो भयो, म तँसँग कुरा गरेर सक्दिनँ। भात पनि भयो, जा हात धोएर आइज। कि फोहोर हातले खान्छस् नि?
धोएरै आउँछु आमा।
छोरो घर नआएको नि 5 दिन भइसक्यो। कहाँ गएको होला, कहाँ जाने होला खोज्नलाई? हे भगवान्, कति दुःख दिन सक्यो होला कि यसले मलाई दिन पनि। केही भन्नै हुँदैन, केही भन्यो भने कुट्न आइहाल्छ। यस्तै रहेछ छोराछोरी बढे नि कहाँ सुख पाइन्न रहेछ र। कति जति भने नि लाग्दैन, जे गरे नि लाग्दैन। होइन, यसले चाहिँ गर्न खोजे चाहिँ के हो?
त्यो रमेश कता गएछ अचेल? देख्दिनँ त म त्यसलाई।
खोइ कता गएको हो कता गएको, 2-4 दिन भइसक्यो भेटै भएको छैन।
त्यही त, तिमीहरू फेरि प्रायः सँगै हिँड्थ्यौ, अचेल त हिँडेको पनि देख्दिनँ तिमीहरू।
सधैँ सँगै त हुन्थ्यौँ नि, आजभोलि 2-4 दिन भयो न घरमै पो बसेको छ कि भेट्न पनि आउँदैन।
हो र? कि घरमा गएको छैन र उसको?
गएको छैन त्यसको भएर के गइरहनु।
जानु नि त केटो, अब तिमीहरू खै सँगै देख्थेँ क्या, सँगै हिँडेको, अनि अचेल प्रायः त एक्लै हिँडिराखेको देख्छु, अनि त्यही भएर सोधेको खास चाहिँ।
खोइ थाहा छैन, अत्तो पत्तो छैन, कहाँ गएको के गरे हो केही थाहा छैन।
कि हिँड्यो कता मुला? उसको आमाले पनि खोजिरहेछ भन्ने सुनेको थिएँ।
खोइ आमा नि खोज्दै हिँडेको छ अरे गाउँभरि भन्ने होला सुनिरहेको छु म पनि, भेटेको छैन रे।
ए यो लफङ्गा त यहीँ पो रहेछ। रमेश खै रमेश घर नआएको पनि 5 दिन भइसक्यो।
ए काकी, लफङ्गा त मलाई त नभनिहाल्यो भने हुन्थ्यो, यो चाहिँ लफङ्गै हो है। सधैँ रमेशसँग हिँडिरहेको देख्थेँ, खै अचेल त रमेशलाई पनि देख्दिनँ, यो म त एक्लै हिँडेको देख्छु।
खोइ काकी मलाई पनि थाहा छैन, 3-4 दिन भइसक्यो रमेशको र मेरो भेट नभएको, कहाँ गएको हो कुन्नी। मैले त रमेश घरमै छ होला भन्ने सोचिरहेको थिएँ, रमेश घरमा छैन र काकी?
हेर्न हेर हेर बोलेको, यसले बोलेको। तँलाई नभेटेर रमेशले कसलाई भेट्छ? तँसँग हिँडेर त त्यो बिग्रेको। घरमै आएन 5 दिन भइसक्यो, कहाँ खोज्न जानु अब?
म त तपाईँहरूले घरबाट निस्किन दिनु भएनछ भन्ने सोचिरहेको, फेरि त्यसको अनेक काण्ड गाउँभरि मच्चिरहेछ।
खै अब घरमा जस्तो संस्कार सिकाए त्यस्तै सिक्ने त हुने छोराछोरीले, खै घरबाटै राम्रो संस्कार पाएनन् कि? त्यो पार्वतीले कति दुःख पाएकी छ भन्ने कुरा गाउँभरिको सबैलाई थाहा छँदैछ।
तँ पनि के कुरा गर्छस्, छोरालाई दिने संस्कार र छोरीलाई दिने संस्कार एउटै हुन्छ त?
ओह हेर त, भन्दैछु जवाफ फर्काइसक्यो। त राख्न तेरो बहिनीलाई घरमा राम्ररी दोखै नदिकन। तिमीहरूसँग धेरै कुरा गरेर म समय बर्बाद गर्दिनँ यहाँ। ओइ सुरजी लफङ्गा, तँलाई भेट्न त आउला नि मेरो छोरो, त्यहाँ आएपछि मलाई खबर गर।
हुन्छ हुन्छ काकी, मैले भेटेँ भने म भनिदिउँला त्यसलाई, मलाई भेट्न त आउला नि।
तँ घर मात्रै आओस् न, मैले जाने छ। तँसँग त सङ्गतै छुट्याइदिन्छु त्यसको। यस्ताको त सङ्गत अनि के गतिलो हुनु, के घर आउनु? खालि वन वन हिँडे घुमेहा डुल्या छ, खाएको छ।
मैले धेरै सोचेँ वकिल बाबु, धेरै विचार गरेँ। अब हामी दुईजना दाजुभाइ सँगै मिलेर बस्नलाई कुनै समस्या छैन। मेरो बुढी र उसको बुढी ज्यान गए पनि सँगै मिलेर बस्नै नसक्ने। त्यही भएर मैले बाबुलाई यहाँ बोलाएको होइन त कान्छा?
अब दाजुभाइ मात्रै मिलेर नहुँदो रहेछ दाजु, देउरानी जेठानी पनि मिल्नुपर्ने रहेछ। कति ठाँस ठाँस मस मस सहनु। अब वकिल साहब यसो गर्नु पऱ्यो, लिखतमा के के छ दाइलाई सबै थाहा छँदैछ, हजुरले यसो हेरेर दाजुभाइलाई कति पर्छ भाग लगाइदिनु न।
हुन्छ नि त, म हेरिदिन्छु। समग्रमा यो बकसपत्रमा लेखेको भन्नुपर्दा तपाईँहरूकी बहिनी 18 वर्ष पुगेपछि तपाईँहरूको परेको घर बारी खेत सबै उनको नाममा जानेछ भनेर लेखेको छ। छोरी सानै हुँदा हामी बित्यौँ भनी यी दाजुभाइले बहिनीलाई माया गर्लान् नगर्लान् मेरी छोरी बाँच्लिन् मर्लिन् ठेगान छैन। छोरी 18 वर्षसम्म सकुशल रही भनी हाम्रा भएका सम्पत्ति छोरीलाई बकसपत्र गरिदियौँ। बकसपत्रमा यो लेखेको छ, यदि बहिनीले स्वइच्छाले दाईहरूलाई अंशबन्डा गरेर दिइन् भने मिल्यो, नत्र भने अंशबन्डा गर्न मिल्दैन। त्यस कारणले तपाईँहरूको घर जग्गा बारी भएभरको सम्पत्ति तपाईँहरूको बहिनीको नाममा छ।
बहिनीको नाममा रे।
बहिनीको नाममा रे।
बाबु बिन्ती छ, हामीलाई यो घरबाट ननिकाल्नु। हामीलाई यो घरबाट निकाल्नु भयो भने हामी कहाँ जानु? बिन्ती छ।
भयो भयो, धेरै बिलाउन गइरहनु पर्दैन। मेरो नि कमालो मन, म तिमीहरूलाई यो घरबाट निकाल्दिनँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद भनिरहनु पर्दैन। तिमीहरूलाई यो घरबाट ननिकाल्नमा एउटा शर्त छ।
शर्त? कस्तो शर्त?
विकासेले काम गरेको मेरो छोरीलाई एकदम मन पर्यो रे, त्यही भएर त्यो मेरो घरमा नोकर बस्न आउनु पर्यो। त्यसले यो 10-12 हजारको जागिर खाइरहनु पर्दैन। त्यसलाई मेरो घरमा आयो भने 20,000 दिउँला। जुन दिनसम्म विकासेले मेरो घरमा काम गर्छ त्यो दिनसम्म तिमीहरूले घर छोडेर जानु पर्दैन। यही हो शर्त। भोलिबाट छोरो मेरो घरमा काम गर्न आयो भने यो घरबाट निक्लिनु परेन, नत्र भने कुम्लो कुटुरो तयार पारे हुन्छ।
बचाऊ, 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 कोही छ? बचाऊ।
भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले।
नसकिने केही, जिउँदोमै लास भएसी मर्न पनि नसकिने रहेछ मलामी आस भएसी। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले, जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। रे भेष फेरि भावना बेच्छन् मनको छ र धनीको, सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी ओ रहेछ जिन्दगानी ओ रहेछ जिन्दगानी।